उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आफैले माग फारम भरेर पोखराको सूर्य दर्शन बचत तथा ऋण सहकारी संस्थाबाट 1 करोड रुपैयाँ ऋण लगेको छानबिन समितिले बताएको छ। रवि लामिछाने ग्यालेक्सी टेलिभिजनका सेयरधनी एवं प्रबन्ध निर्देशक रहेका बेला उक्त ऋण माग गरेको फारम भेटिएको पोखरा महानगरपालिकाले बनाएको छानबिन समितिले बताएको हो। रवि लामिछानेको नामबाट 1 करोड रुपैयाँ ऋण पाऊँ भनेर सहकारीमा ऋण माग गरेको फारम भरेको देखिन्छ। सो माग फारममा उहाँको हस्ताक्षर पनि छ। छानबिन समितिका विज्ञ सदस्य दीपक प्रसाद आचार्यले भन्नुभयो, हामीले त्यसको फोटोकपी पनि प्रतिवेदनमा राखेका छौँ। लामिछानेले ऋण माग गरेपछि ग्यालेक्सी टिभीको सञ्चालक कम्पनी गोर्खा मिडिया नेटवर्क प्रालीमा 1 करोड रुपैयाँ गएको पनि आचार्यले बताउनुभयो। गृहमन्त्री लामिछानेले भने अहिलेसम्म आफूले कुनै पनि सहकारी संस्थामा निवेदन दिएर वा माग फारम भरेर ऋण नलिएको बताउँदै आउनु भएको छ। Gorkha media network Galaxy television चलाउने माउ कम्पनी हो। सूर्यदर्शन सहकारीका पूर्व अध्यक्ष गिजेन्द्र बहादुर जीवी राई ग्यालेक्सी टिभीका अध्यक्ष हुन्। उनी अहिले फरार छन्। यसरी नाफामूलक कम्पनीसँग कुनै पनि कारोबार गर्न रोक सहकारी ऐनले लगाएको छ। ऐनले सहकारीका सदस्य नभएका व्यक्तिलाई ऋण नपाइने, सञ्चालक र सदस्यलाई पनि ऋण प्रवाहको सीमा तोकेको छ। गोर्खा मिडिया नेटवर्क नाफामूलक कम्पनी हो। सूर्यदर्शन सहकारीका कोषाध्यक्ष एवं ग्यालेक्सी टेलिभिजनका प्रबन्धक कुमार रम्तेलले सहकारीबाट टेलिभिजनमा 11 करोड रुपैयाँ लगानी गरेको जिल्ला अदालतमा दिएको बयानमा उल्लेख गरेका छन्। गैरकानुनी रूपमा टेलिभिजनमा सहकारीको बचत लगानी भएको भन्दै पीडितहरू आन्दोलित भएका छन्। ग्यालेक्सी टेलिभिजनका तत्कालीन प्रबन्ध निर्देशक एवं सेयरधनी लामिछाने पनि गैरकानुनी कारोबारमा संलग्न देखिएको भन्दै पीडितले गत माघ 22 गते जिल्ला प्रहरी कार्यालयमा जाहेरी दिएका थिए। लामिछाने सहित 18वटा कम्पनीका प्रबन्ध निर्देशक एवं सेयर सदस्यलाई विपक्षी बनाएर पीडितले जाहेरी दिँदा समेत प्रहरीले अस्वीकार गरेको थियो। त्यसबारे सञ्चार माध्यममा समाचार प्रकाशन भएपछि मात्र प्रहरीले जाहेरी लिएको थियो। जाहेरी लिए पनि प्रहरीले छुट्टै जाहेरीका रूपमा अहिलेसम्म दर्ता गरेको छैन। जिल्ला अदालत कास्कीमा सूर्यदर्शन सहकारी ठगी मुद्दा चलिरहेको छ। सोही मुद्दामा जोड्ने गरी पूरक जाहेरीका रूपमा अनुसन्धान भइरहेको प्रहरीले बताउँदै आएको छ। लामिछाने विरुद्ध जाहेरी परेपछि प्रहरी महानगरका विज्ञ, सीए लगायतको टोली बनाएर सहकारीको छानबिन गरिएको हो। यसपालिको प्रतिवेदनलाई सूर्यदर्शन सहकारीको पूरक छानबिन भनिए पनि यसअघिका प्रतिवेदनभन्दा अहिले विस्तृत रहेको पोखरा महानगर सहकारी समितिका संयोजक रवि रमण तिवारीले बताउनुभयो। हाल कारागारमा रहेका सूर्यदर्शन सहकारीका IT हेर्ने भविश्वर अर्याललाई झिकाएर सहकारीको सफ्टवेयरबाट 2072 सालदेखिका सम्पूर्ण कारोबार र कार्यालयमा रहेका सबै कागजात समावेश गरिएको छ। महानगरले यसअघि बनाएको प्रतिवेदनमा 2076 साल पछाडिको कारोबार मात्रै समावेश गरेर 439 पेजको प्रतिवेदन बनाएको थियो। यो पूरक प्रतिवेदनमा भने 2072 सालदेखिका सबै कारोबार र कार्यालयमा उपलब्ध सबै कागजातको फोटोकपी समावेश गरेर 3419 पेजको प्रतिवेदन बनाएको तिवारीले बताउनुभयो। पूरक जाहेरीका आधारमा अनुसन्धान र मुद्दा चलाउन प्रहरी, जिल्ला सरकारी वकिल र जिल्ला अदालतमा बुझाउन पनि 3 प्रति बुझाइएको छ। सहकारीको रकम विस्तृत छानबिनपछि सर्वसाधारणको बचत अपचलनमा संलग्न सबै कानुनी दायरामा आउने आशा जागेको सहकारी बचत सङ्घर्ष समितिका संयोजक किरण श्रेष्ठले बताउनुभयो। सहकारी पीडितको बचत फिर्ता गर्न र दोषीलाई कारबाही गर्न आन्दोलनका कार्यक्रम पनि साथसाथै लैजाने श्रेष्ठले बताउनुभयो। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले प्रतिवेदन बुझाउँदै सहकारी ठगीमा संलग्न कसैलाई उन्मुक्ति हुन नहुने र निर्दोषले न्याय पाउनुपर्ने बताउनुभयो। मेयर आचार्यले छानबिन प्रतिवेदन कास्की प्रहरी प्रवक्ता डीएसपी बसन्त कुमार शर्मालाई हस्तान्तरण गर्नुभएको थियो।
कास्की प्रहरी प्रवक्ता डीएसपी बसन्त कुमार शर्माले प्रतिवेदन अध्ययन गरेपछि मात्र थप प्रक्रियाबारे भन्न सकिने बताउनुभयो। सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाबाट रकम अपचलन आरोपमा 19 जनालाई विपक्षी बनाएर दायर गरिएको मुद्दा कास्की अदालतमा विचाराधीन छ। सहकारीको बचत खाताबाट 18,700 जनाले कुल 1 अर्ब 35 करोड 53 लाख 54 हजार रुपैयाँ राखेको प्रतिवेदनमा उल्लेख छ। 433 जना खाता मार्फत 1 अर्ब 31 करोड 53 लाख 82 हजार रुपैयाँ ऋण लगानी गरिएको छ। यसरी लगानी गरिएको अधिकांश ऋण जीबी राई संलग्न कम्पनी र गैर सदस्यका नाउँमा छ। छानबिन प्रतिवेदन अनुसार गैर कानुनी रूपमा ग्यालेक्सी टेलिभिजन सहित विभिन्न कम्पनी सहकारीका सदस्य नै नभएका व्यक्तिलाई अधिकांश ऋण गएको छ। ऋण लगानी गर्दा आवश्यक धितो समेत नराखेको पाइएको महानगर सहकारी समितिका संयोजक तिवारीको भनाइ छ।